भोलि किन रुन्छौ नबोली नबोली कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
गीत पनि ननिकाल्ने के भएको?
अध्यक्षताको आवश्यकता पर्ने हुनाले म आजको यस समुद्घाटन समारोहमा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि, सञ्चालन गर्नको लागि कार्यक्रममा अध्यक्षताको आवश्यकता पर्ने हुनाले आजको यसै समुद्घाटन समारोहको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि ठाँटी भञ्ज्याङ खानेपानी योजना उपभोक्ता समितिका अध्यक्ष श्रीमान ध्रुवराज अर्यालज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूले तालीले स्वागत गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु। यस्तै गरी यसै समुद्घाटन समारोहमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन एवं आसन ग्रहण गरिदिनु हुनका लागि म प्रदेश सांसद माननीय वीरबहादुर राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म रम्भा गाउँपालिका वडा नम्बर 3 पिपलडाँडाका वडा अध्यक्ष आदरणीय श्रीमान थमन बहादुर गाजीलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रम्भा गाउँपालिकाका लेखा अधिकृत श्रीमान पोष्टराज नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाली काङ्ग्रेसका रम्भा गाउँपालिकाका प्रमुख श्रीमान ऋषिराम अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पाका क्याम्पस प्रमुख श्रीमान टङ्कप्रसाद भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रम्भा गाउँपालिका वडा नम्बर 3 पिपलडाँडाका वडा सदस्य श्रीमान हेमप्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म रम्भा गाउँपालिका वडा नम्बर 3 पिपलडाँडाका वडा सदस्य श्रीमान सुरबहादुर सुनारीज्यूलाई पनि सादर अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म रम्भा गाउँपालिका वडा नम्बर 3 पिपलडाँडाका वडा सदस्य श्रीमान मनिषरा बरालज्यूलाई पनि सादर अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि हाम्रा
कर्मी, पत्रकार, मञ्चमा आसीन अतिथि, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो ठाँटी भञ्ज्याङ खानेपानी उपभोक्ता समिति रम्भा 3 पिपलडाँडा पाल्पाको समुद्घाटन समारोहमा आफ्ना तमाम बहुमूल्य कार्यहरूलाई एकातर्फ पन्छाई हाम्रो यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट एवं खानेपानी उपभोक्ताको तर्फबाट हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छु। धन्यवाद।
म विनम्र अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू कृपया तालीले स्वागत गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीहरू आज घर घरमा एक घर एक धारा पाउँदा अत्यन्तै हर्ष विभोर भएका छौँ। विगतमा यस क्षेत्रका जनताहरूले 18 दिनसम्म पनि धारामा पानी नआएर करिब 1 घन्टा टाढाबाट पानी बोकेर खानुपर्ने बाध्यता, साथै खडेरीको समयमा एक गाग्री दुई गाग्री पानी बोकेर बाँडेर खानुपर्ने बाध्यता हामी माझ रहेको थियो। यसको लागि हामीले पटक पटक योजना मागको लागि प्रयास गरेका थियौँ। सङ्घ संस्थाहरू पनि खोजी गरिरहेकै थियौँ। विगत 15 वर्षदेखि यो कार्य जारी रहेको थियो। तथापि हामीले पानीका मूलहरू प्राप्त गर्न नसक्दा, योजना सञ्चालन गर्न नसकी अमिलो मन पार्दै दुखी हुँदै बस्नुपर्ने बाध्यता रहेको थियो। यही क्रममा हाम्रै कतिपय यही समुदायका मानिसहरूले तिमीहरूले पानी ल्याएर खान सक्दैनौ, गफ मात्रै गर्छौ भन्दा पनि सहेर बस्नुपर्ने अवस्थामा हामी थियौँ। अन्तत हाम्रो सपना आज साकार भएको छ। हाम्रो सपनालाई साकार पार्न पानीको मूल उपलब्ध गराउने सहजकर्ताको भूमिकामा हाम्रा आदरणीय व्यक्तित्व वडा अध्यक्ष थमन बहादुर गाहाज्यूले अत्यन्तै उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो। साथै हामीलाई पानीको मूल व्यवस्थापन गरिदिनु भएको र मूल उपलब्ध गराइदिनु भएकोमा रम्भा गाउँपालिका 2 फोक्सिङकोट तुलडाँडाका स्थानीय बासिन्दाहरूलाई पनि हामी भुल्न चाहँदैनौँ, उहाँहरूको गुण हामी बिर्सन सक्दैनौँ। साथै हामीलाई बजेट व्यवस्थापन गर्ने कार्यमा रम्भा गापा र लुम्बिनी प्रदेश बाट संयुक्त रूपमा यो योजना अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। एक घर एक धारा आइसकेपछि गाउँवासीहरूको दैनिकी अहिले सहज बन्दै गइरहेको छ। खानेपानीको साथै सिँचाइलाई पनि पानी पर्याप्त रहेकोले हरिया ताजा तरकारी उत्पादन गरी स्वस्थ जीवनयापन गर्न यसले अझै इट्टा थपेको छ। यो योजना 2077 साल पौष 4 गतेबाट सुरु गरिएको थियो। करिब 6 किलोमिटर लामो पाइपलाइन र 50,000 लिटर बराबरको पानी अट्ने ट्याङ्की र 45वटा एउटै कलर लगाएका एकै किसिमका बालमैत्री धाराहरू, जहाँ दुईवटा धारा रहेका छन्, एउटा बालमैत्री छ भने एउटा अलि अग्लो खालको धारा रहेको छ। यसरी हामीले यो योजना वैशाख 12मा नै सम्पन्न गरेका थियौँ। पुस 4 गतेबाट सुरु गरेको योजना वैशाख 12मा आएर हामीले छोटो समयमा रात दिन नभनेर कसिएर यो कामलाई सम्पन्न गरेका थियौँ। वैशाखमै हामीलाई उद्घाटन गर्ने रहर थियो। रहर हुँदाहुँदै कोभिड महामारीको कारणबाट उद्घाटन गर्न केही ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। अब म यस योजनाको आय व्यय प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ रम्भा गाउँपालिका प्रदेश 5, रम्भा गाउँपालिका र प्रदेश नम्बर 5बाट 50 लाख रुपियाँ आम्दानी रहेको थियो। खर्चतर्फ श्रमिकहरूको ज्याला, टङ्की निर्माणको एक घर एक धारा, पाइपलाइन गरी जम्मा ज्याला हाम्रो 25,77,300 रुपियाँ रहेको थियो। त्यस्तै हाम्रो निर्माण सामग्रीतर्फ छड, सिमेन्ट, मिस्कट, गिटी लगायतका सम्पूर्ण निर्माण सामग्रीहरूको खर्च 24,22,870 रुपियाँ रहेको थियो। यस्तै सञ्चार, यातायात, खाजा खर्चतर्फ 23,005 रुपियाँ रहेको थियो। यस्तै गरी स्टेसनरीतर्फ 1,855 अनि ढुङ्गा ढुवानी खर्चतर्फ 42,000 र स्थानीय जनश्रमदानबाट 5,67,600 रुपियाँ रहेको थियो। यसरी हाम्रो जम्मा खर्च 56,46,630 रुपियाँ रहेको कुरा जानकारी गराउन चाहन्छु। अन्तमा यस योजनालाई आजको मितिसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने रम्भा 2 फोक्सिङकोटका तुलडाँडावासीहरू र वडा अध्यक्ष रम्भा गाउँपालिका प्रदेश सरकार सबैलाई विशेष आभार व्यक्त गर्दछु। व्यक्त गर्दै म कोषाध्यक्षको छोटो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा केही गल्ती कमी कमजोरी भएमा अवश्य नै माफ दिनुहुनेछ भन्ने आशा गर्दै मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ठाँटी भञ्ज्याङ खानेपानी आयोजनाको समुद्घाटन जुन भएको छ, यसले हामी यस पिपलडाँडावासीलाई कता कता ठुलो खुसीको अनुभूति भइरहेको महसुस मैले गरेको छु। यसभन्दा पहिला यहाँहरूले सुनिसक्नु भएको छ कोषाध्यक्षको प्रतिवेदनमा, त्यसतर्फ म दोहोऱ्याउन चाहिनँ। फेरि पनि थोरै इतिहासलाई कोट्याउने जमर्को म गर्ने प्रयास गरेको छु। यस पिपलडाँडा साबिकको गाउँ पञ्चायत छँदादेखि पञ्चायती व्यवस्थाको अन्त्यतिर आइपुग्दा पञ्चायती व्यवस्थाको सुरुवात 2017 सालमा सुरु भए यता खानेपानीको पहिलो योजना यस वडामा 2019 सालमा आएको थियो र हामीले घोरलोटे भन्ने ठाउँमा खानेपानी सञ्चालन गरेका थियौँ। त्यसले केही मात्रामा भए पनि हामीलाई त्यस बेलाको आवश्यकतालाई पुरा गरेको थियो। हामी भुक्तभोगी छौँ। त्यसपछि हामी त्यो पानी पिउँदै थियौँ। फेरि हाम्रा सामु पानीको अभाव खड्केर आयो। यसै क्रममा नेपाल रेडक्रस सोसाइटीलाई म यहाँ सम्झन्छु, नेपाल रेडक्रस सोसाइटीका सभापतिलाई सम्झन चाहन्छु, जो अहिले हाम्रा बीच हुनुहुन्न, गणेशमान महर्जनज्यू। उहाँले यस साबिकको पिपलडाँडा, हेक्लाङ लगायत 3वटा गाविसमा ताहुमा स्वास्थ्य सेवा परियोजना, नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य सेवा परियोजना भन्ने कार्यक्रम यहाँ डेनिस सरकारको सहयोगबाट यस जिल्लामा ल्याएर विशेष गरेर यो क्षेत्रमा ल्याउन सफल हुनुभएको थियो र त्यो योजनालाई यस पिपलडाँडामा रोजाइमा पारेर यस क्षेत्रको स्वास्थ्य सम्बन्धी सुधारमा त्यो योजनाले ठुलो भूमिका खेलेको थियो।
मानवको लागि नभई नहुने अति आवश्यक पर्ने हावा र पानी जस्तो दुर्बल चिजहरूमा आज यस ठाँटी भन्ज्याङमा चाहिँ पानीको मुहान चाहिँ आएको छ। सबैको मन चाहिँ गदगद भएको छ, खुसियाली भएको छ र सबैको चाहिँ हर्ष विभोर हुनुभएको छ। त्यसमा म पनि एउटा यसै गाउँको चाहिँ सदस्य भएको हुँदाखेरि म पनि आज हर्ष विभोर भएको छु। मानिसलाई हरेक चिजहरू पिउने पानीदेखि सरसफाइ गर्नेदेखि हाम्रा तरकारी सागसब्जी उत्पादन गर्नको लागि नभई नहुने पानीको चाहिँ आज जुन चाहिँ यस क्षेत्रमा चाहिँ ल्याउन चाहिँ अहट रूपमा चाहिँ खट्नुभयो, जो चाहिँ राजनीतिक नेताहरू हुनुहुन्छ, जो चाहिँ यस क्षेत्रका चाहिँ बुद्धिजीवी हुनुहुन्छ र राजनीतिक संस्थाका प्रतिनिधि हुनुहुन्छ र उपभोक्ता हुनुहुन्छ र जसले चाहिँ यसमा चाहिँ सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र।
मैले देखेँ यस क्षेत्रका आदरणीय बासिन्दाहरू खानेपानीको समस्याबाट कतिसम्म पीडित हुनुहुन्थ्यो भन्ने कुरा पूर्ववक्ता विद्वानहरूको अभिव्यक्तिबाट हामीले जानकारी पायौँ। म बगनासकाली गाउँपालिका 7 खानी गाउँको बासिन्दा हो। हाम्रो गाउँमा पनि धेरै वर्षदेखि पानीको ठुलो समस्या थियो। हाम्रा माननीय वीरबहादुर राणाज्यूको विशेष पहलमा उहाँ जिल्ला विकासमा उहाँले पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दा उहाँले तातो पानी भन्ने योजनाको सुरुवात गराउने काम, विशिष्ट काम गराउनु भएको थियो। त्यसले गर्दा बगनासकाली 7 खानी गाउँका माथिल्ला माथिल्ला डाँडा डाँडाका बस्तीहरूमा हामीले खानेपानी प्राप्त गर्न सफल भएका छौँ। त्यस कारणले मलाई पनि खानेपानीको महत्त्व कति छ भन्ने कुरा मैले बुझेको छु। त्यस कारणले यहाँहरूले आफ्नो अथक प्रयासका माध्यमबाट गाउँपालिका र प्रदेश सरकार सम्भवतः यो योजनामा पनि वडा अध्यक्षज्यू, हाम्रा माननीयज्यू लगायत धेरै मित्रहरूको विशिष्ट योगदान हुनुपर्छ छ, जुन यहाँहरूले स्वागतबाटै यहाँहरूले अभिव्यक्त गरिसक्नु भएको छ। त्यस कारणले यो योजना सम्पन्न गर्नको लागि जुन जुन निकायबाट, जुन जुन संस्थाबाट, जुन जुन व्यक्तित्वबाट विशिष्ट योगदान भएको छ, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिका दिनमा अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ, दुवैतिरबाट करिडोरले यो बाटो बनाउने क्रममा चाहिँ यो ठाउँलाई कटान गरिरहेको अवस्थामा यसको संरक्षण गर्न जरुरी छ। पिपलडाँडा भन्ने बित्तिकै हामीले अत्यन्तै श्रद्धापूर्वक हामीले यहाँ हेर्ने गर्छौँ, बुझ्ने गर्छौँ। किन भन्दाखेरि यो गाउँ, यो ठाउँ भनेको प्रजातन्त्रप्रति सुरुदेखि नै अत्यन्तै निष्ठावान, प्रजातन्त्रको पुनर्बहाली गर्नको लागि पनि लडेको ठाउँ भएको कारणले गर्दाखेरि यो क्षेत्रका बासिन्दाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यतातिर हाम्रा माननीयज्यूको पनि ध्यान जाओस्, गइ पनि राखेको छ भन्दै आज म संयोगले यो ठाउँमा आउन पाएँ, त्यसको लागि म अत्यन्तै आफूलाई खुसीको अनुभूति गरेको छु।
सक्रिय सहभागिता, सक्रिय भूमिकाले नै यो सम्पन्न भएको छ। रम्भा गाउँपालिकाको आन्तरिक स्रोत 25 लाख र प्रदेश समपूरक कोष 25 लाख गरी 50 लाख बजेटबाट यो कार्यक्रम सम्पन्न भएको यहाँहरूलाई विदितै छ। कुनै पनि काम सम्पन्न गर्नको लागि एकल प्रयास सम्भव हुँदैन, सबैको सहयोग, साथ, समर्थन आवश्यक हुन्छ। हामी मानव जातिको आधारभूत आवश्यकतामध्ये एउटा खानेपानी प्राप्त गर्दा यति हर्षोल्लास मनाइरहेका छौँ। वास्तवमा यो मानव जातिको आधारभूत आवश्यकता हो। यो खानेपानी सहज रूपमा धारामा आइसकेपछि खास गरी महिला दिदीबहिनीहरूको आफ्नो पानी लिन जानुपर्नेदेखि लिएर धेरै श्रम चाहिँ बचत हुन्छ, एक समयको बचत हुन्छ। उहाँहरूको त्यो बचत भएको समय अन्य आफ्नो व्यक्तित्व विकास अथवा आर्थिक वृद्धिमा चाहिँ पक्कै पनि प्रयोग हुनेछ। हाम्रो गाउँघरहरू सरसरी हेर्दाखेरि वृद्धहरू, आदरणीय हजुरबा हजुरआमाहरूले धानेको अवस्था छ। युवा वर्गहरू बाध्यता हो वा रहर हो अथवा लहर हो, त्यो मध्ये कुनै एक होला। सम्भव भएसम्म युरोपियन कन्ट्री, अमेरिकन कन्ट्री नभए अरब, त्यो पनि नभए भारत, त्यो पनि नभए यही नेपालका विभिन्न सहरमा गएर बस्ने वृद्धहरूले ग्रामीण क्षेत्र धान्नुपर्ने अवस्था छ।
भन्नुपर्दा म यस पिपलडाँडासँग त मेरो रगतको नाता छ। अब धेरै बुवाहरूसँग म यहाँ आइसकेपछि पनि हाम्रो भलाकुसारी भएको थियो र मेरा पूर्वजहरू, मेरा बुवाहरू, हजुरबुवाहरू यही ठाउँबाट आफ्नो जीविकोपार्जनको सिलसिलामा यहाँ असम्भव देखेर अवसरको खोजीमा यहाँबाट निस्किएर केही वर्ष अगाडि, अब दुई चार पुस्ता अगाडि मात्रै यस ठाउँ छोडेर असेर्दी, हुगीको असेर्दी भन्ने ठाउँमा जानुभएको। यहाँ आउँदा मलाई लाग्छ आफ्नै घरमा आए जस्तो, आफ्नै दाजुभाइसँग बसे जस्तो महसुस हुन्छ, किनभने यहाँ अधिकांश यो टोलमा अर्याल बन्धुहरू हुनुहुन्छ। त्यसमा पनि मलाई गर्व छ र म आज यस ठाउँमा उपस्थित हुन पाएको छु। र आजको यस ठाँटी भञ्ज्याङ खानेपानी आयोजनाको जुन लागत छ, जुन क्षेत्रबाट आएको छ र जसरी काम सम्पन्न भएको छ, जुन छोटो समयमा कामहरू सम्पन्न भएको छ, यसको यो प्रगति विवरण हेर्दाखेरि अत्यन्त खुसी लागेको छ। किनभने छोटो समयमा यत्रो आयोजना सम्पन्न गरेर यहाँको पानीको समस्यालाई यथासाध्य छिटो समाधान गर्नको लागि सहयोग गर्ने प्रदेश सरकार, त्यसै गरी गाउँपालिका र आयोजना सम्पन्न गर्न खटिने प्राविधिक र आयोजनाको नेतृत्व गर्ने उपभोक्ता समिति लगायत समस्त यस काममा जुट्नुहुने आम पिपलडाँडावासीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको अथक प्रयासले समयमै एउटा योजना सम्पन्न गरेर आफ्नो पानीको दुःखलाई निवारण गर्न सफल हुनुभएको छ। म यसको लागि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हाम्रो रम्भा गाउँपालिकामा धेरै भौगोलिक विकटताहरू छन्, समस्याहरू छन्, बाटोघाटाका समस्या छन्, पहिरोका समस्या छन्, खानेपानीका समस्या छन्, शिक्षाका समस्या छन्। त्यसको लागि हाम्रो रम्भा गाउँपालिका नेपाली काङ्ग्रेसको नेतृत्व जुनसुकै बेला पनि, जुनसुकै अवस्थामा पनि जनताको घर दैलोसम्म पुगेर समस्या समाधान गर्नको लागि, त्यसको पहल गर्नको लागि, नेतृत्व लिनको लागि सक्षम छ भन्ने कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र आउँदा दिनहरूमा यस क्षेत्रमा रम्भा गाउँपालिकाभित्र भएका शैक्षिक, सामाजिक, भौगोलिक जे जस्ता समस्याहरू छन्, बेरोजगारीका समस्याहरू छन्, ती कुराहरूलाई पनि कसरी यहाँको समृद्धि, रम्भाको समृद्धि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई हामी एउटा प्लानिङसहित कार्यक्रम लिएर आउँछौँ र त्यसको लागि आम जनसमुदायबाट सहयोग र समर्थन चाहन्छौँ। र हुनसक्छ नेतृत्वमा, राज्य सञ्चालनको नेतृत्वमा बस्नु एउटा कुरा हो र त्यसको बाहिर रहेर पनि जनताको सेवामा आफ्नो भूमिका खोज्ने, नेतृत्व लिने कुरा एक पक्ष हुन्छ। र हामी जुनसुकै तह र तब्कामा रहेर पनि रम्भा गाउँपालिका नेपाली काङ्ग्रेस त्यसलाई समन्वय गर्न, नेतृत्व गर्न र विकासलाई अगाडि बढाउन र आम रम्भावासीको विकासको चाहनालाई पुरा गर्नको लागि हामी सक्षम हुनेछौँ।
यहाँ बताइसक्नु भएको छ, त्यो प्रतिवेदन पनि दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि म यहाँहरूसँग आज धेरै कुराहरू म राख्न चाहन्न। जुन यहाँहरूले निम्तो दिएर यहाँसम्म आउने वातावरण जुराइदिनु भएको छ, यसको लागि पनि म धेरै धेरै यहाँहरूसँग चाहिँ धेरै धेरै आभार धन्यवाद टक्र्याउन चाहन्छु। र वास्तवमा हामीले अथवा वडाले अथवा मैले त्यति साह्रै ठुलो भूमिका गरे जस्तो लाग्दैन। मात्र मैले एउटा तपाईँहरू र तपाईँहरूको लागि सहयोग गर्ने दाताहरूसँग जोड्ने काम मात्रै मैले गरेको जस्तो मलाई लाग्छ। वास्तवमा हामी जनप्रतिनिधिको रूपमा रहिसकेपछि हामीहरूले जनताका कुराहरूलाई बुझेर कहाँ के कुरा गर्नु आवश्यक छ, कहाँनिर सहजीकरणको भूमिका गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै त्यो जिम्मेवारी बुझेर मैले तपाईँहरूको माझ त्यति काम गर्दै गर्दा वास्तवमा चाहिँ धन्यवादको पात्र चाहिँ मैले यहाँ फोक्सिङकोट 2 हाम्रो निवासीहरू जो तुलडाँडा अनि बिलुङ निवासीहरू हुनुहुन्छ, साँच्चै नै भन्ने हो भने उहाँहरूबाट हामीले यो मूल नपाएको भएदेखि हामी यो यसरी यहाँ जम्मा हुने सम्भव पनि हुने थिएन होला जस्तो मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूले हामीले सबैले दाता जुन तुलडाँडा बिलुङका फोक्सिङकोट 2 नम्बरका हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवादका पात्रहरू पनि हुनुहुन्छ। र हामीले आजका दिनदेखि, सुरुका दिनदेखि भनौँ र आजका दिनदेखि अन्ततसम्म उहाँहरूको जति नै बखान जति नै गुणगान गाएर पनि हामीले सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा धन्यवादको पात्रहरू मैले विशेष गरेर उहाँहरूलाई चाहिँ सम्झेको छु र उहाँहरूलाई मैले मानेको छु। जुन कुरा मैले उहाँहरूलाई एकै पटकको कुरामा उहाँहरूले चाहिँ यो वडालाई ल्याउने पानीको लागि जुन सहज रूपमा चाहिँ वातावरण मिलाइदिनु भयो, त्यस कारणले गर्दा नै आजको हाम्रो यो अवस्था सिर्जना हुन गएको भन्ने कुरो म यहाँहरू अवगत गराउन चाहन्छु। र अरू कुरा आज धेरै समय घड्किसकेको छ, यहाँहरूसँग म त्यति अपरिचित व्यक्ति पनि हो जस्तो मलाई लाग्दैन, हामी परिचितै छौँ र म पटक पटक यहाँ आइरहेको पनि छु। र आउँदै गर्दाखेरि हाम्रा भलाकुसारीहरू यहाँका योजनादेखि लिएर दुःख सुखका कुराहरू हामी एक आपसमा चाहिँ हामी बाँड्ने साटासाट गर्ने कार्यक्रम हामीहरूको माझमा चलिरहेकै छ। आज समयले हामीलाई साथ दिइरहेको छैन, अलिकति हामी समयमा पनि अलिकति पछाडि आएका छौँ कि जस्तो मलाई महसुस लागेको छ। र बोल्ने क्रममा मैले बोल्नभन्दा पनि हाम्रा अग्रज हाम्रा प्रदेश माननीय सांसदजीलाई नै यहाँ हामी लिएर आएका छौँ। मैले यहाँहरूसँग कुरा गर्नभन्दा पनि उहाँलाई नै जति सक्दो समय उपलब्ध गराएर उहाँबाट नै हामीहरूले धेरै कुराहरू हामीले सुन्नुपर्छ जस्तो मलाई लागेको छ। र मैले भन्न चाहेको कुरा मभन्दा अगाडिका वक्ताहरूबाट पनि आइसकेको छ, जुन आज चाहिँ प्रदेश सांसद माननीय स्वयं आफैले पनि हेरिसक्नु भएको छ। हामी आउँदै गरेको बाटोमा बायाँपट्टि जुन करिडोरको छोएको बाटोलाई चाहिँ अलिकति पहिरोले चापेर यो बस्ती नै जोखिममा भएको अवस्था हामीलाई जगजाहेर छ, भनिराख्नु पर्दैन। र उहाँले लगभग इसाराले बुझी पनि सक्नुभएको छ। मलाई यो दोहोऱ्याइ राख्नु मलाई जरुरी लागिरहेको छैन। यसमा मध्यनजर गरेर हामीले आफ्नो निकाय वडा हुँदै पालिकाबाट यसको लागि पहल क्रमी रूपहरू हामीले स्टेप बाई स्टेप रूपमा चाहिँ हामी चलाइसकेका छौँ। तथापि प्रदेशसम्म जाँदै गर्दाखेरि प्रदेश सांसदको हैसियतले उहाँले आफ्नो आफ्नो तर्फबाट जे जति गर्न सक्नुहुन्छ उहाँले निश्चय पनि गर्नुहुन्छ भनेर चाहिँ म विश्वस्त छु।
भएको चाहिँ छ र यो सम्पन्न गर्नका लागि यहाँका उपभोक्ता समिति लगायत विभिन्न निकायबाट यो आयोजनाका लागि जुन सहयोग भएको चाहिँ छ, म यसका लागि ती सबै आयोजक लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसका साथसाथै आज मैले देखिरहेको चाहिँ छु, प्रत्येक व्यक्तिको अनुहार चम्किलो भएको चाहिँ छ, हँसिलो भएको चाहिँ छ कि लामो समयसम्मको खानेपानीको जुन समस्या, जुन पीडा यहाँका वासीले लिनुभएको चाहिँ थियो। आदरणीय हाम्रा अग्रजहरू, आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई जुन समस्या धेरै लामो समयसम्म रहेको चाहिँ थियो, तर आज यहाँका वडा अध्यक्ष लगायत यहाँका सबै साथीहरूको पहल कदमीमा जो मुहानको समस्या रहेछ, त्यो समस्या पनि सहज ढङ्गले समाधान गर्नका लागि यहाँका वडा अध्यक्ष र यहाँका सामाजिक अभियन्ताहरूको जुन ढङ्गको पहल कदमीले आज यो ठाउँमा यसरी प्रत्येक घरमा धाराहरू चाहिँ आएको चाहिँ छ। यो निश्चय पनि जसका कारणले गर्दा आज धेरै लामो समयसम्मको समस्या आज टरेको चाहिँ छ। त्यसैले पनि म तपाईहरु सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु कि लामो समयका प्रयासका बावजुद आज यो खानेपानी योजना सम्पन्न भएको चाहिँ छ। त्यसैले तपाईहरू साँच्चै एउटा बधाईको पात्र पनि हुनुहुन्छ। र यसका साथसाथै म तपाईहरूलाई अब हाम्रा केही समयका अन्तरालमा अत्यन्तै ठुलो चाड पर्वहरू चाहिँ आउँदैछ। नेपालीहरूको त्यो महान चाड विजया दशमी, शुभ दीपावली, छठ लगायतका सबै पर्वहरूमा पनि म नेपाली कङ्ग्रेस पाल्पा जिल्लाका सभापतिका साथसाथै प्रदेश सांसदका हैसियतले तपाईहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले शुभकामना तपाईहरूलाई व्यक्त गर्दै गर्दा यो शुभकामनालाई सार्थक बनाउनका लागि पनि अहिले विश्वव्यापी कोभिडका कारणले गर्दा जनताहरू आक्रान्त रहेका चाहिँ छन्। हामीले प्रत्येकका मुख मुखमा हामी देखिरहेका चाहिँ छौँ सुरक्षा सामग्रीहरू जो मास्क लगाएर हामी बसेका चाहिँ छौँ। यद्यपि अझै पनि यो कोरोना यो मुलुकबाट निर्मूल अन्त्य भइसकेको चाहिँ छैन। अझै पनि थुप्रै साथीहरू कोरोनाबाट सङ्क्रमित हुनुभएको चाहिँ छ, धेरैको ज्यान पनि गुमिसकेको चाहिँ छ। त्यसैले पनि आज यो कोरोनाका कहरबाट हामीले केही पाठहरू पनि सिक्न पर्ने बेला आएको चाहिँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु, स्वास्थ्य सुरक्षाका मापदण्ड लगायत स्वास्थ्य सुरक्षाहरू हामीले अपनाएर यो कोरोनालाई जित्दै हामीले लगत्तै आउन लागेको यो विशेष पर्वहरूलाई पनि टडक भडक बाटो होइन। अब हिजोका ती खालि धेरै तपाईँको चाहिँ विकृति र विसङ्गति र जुन ढङ्गबाट हामीले चाहिँ ती पर्वहरूलाई मनाउने गरेका चाहिँ थियौँ, त्यसलाई पनि अझ थप परिष्कृत गर्दै अब नयाँ ढङ्गबाट नयाँ सिराबाट हामी सबैले एउटा यो पर्वहरूलाई पनि त्यो ढङ्गले मनाउनको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज साँच्चै मलाई कता कता प्रत्येक गाउँ बस्तीमा चाहिँ जाँदै गर्दा मेरा मनमुटु छुने गर्छ। हामी यहाँ आउँदै गर्दा आज बिहानदेखि मात्रै म धेरै कार्यक्रममा चाहिँ म सरिक भएँ र त्यही क्रममा यहाँ आउँदै गर्दा आज जसरी हामीले खानेपानीको उद्घाटन गर्दै गर्दा जुन ढङ्गका आज साथीहरूमा एक खाले एउटा उत्साह थपिएको चाहिँ छ। त्यसैले आज हामी यहाँसम्म ल्याउनका लागि, यहाँसम्म आउनका लागि धेरै ठुला लडाइँहरू हामीले लड्यौँ विगतका दिनहरूमा। आज एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै मुलुक सङ्घीय संरचनामा गएको चाहिँ छ कि साँच्चै हामीले एकात्मक राज्य व्यवस्थाले प्रत्येक घर बस्ती र जनताको मन छुन सकेन। एकदलीय व्यवस्थाले साँच्चै एउटा चाहिँ जनताको र त्यो ढङ्गको एउटा चाहिँ व्यवस्था जसले जनताको मन जित्न सकेन। त्यसैले पनि हामीले एकदलीय व्यवस्थाको अन्त्य सँगसँगै एकात्मक राज्य व्यवस्थालाई फ्याँकेर हामीले यो मुलुकमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था र सङ्घात्मक राज्य व्यवस्था आज यो मुलुकमा ल्याएका चाहिँ छौँ। त्यसैले साँच्चै यो मुलुकमा सङ्घीय सङ्घात्मक राज्य व्यवस्था आउँदै गर्दा साँच्चै जनताको अवस्थालाई हामीले चित्रण गर्न सकेका छौँ कि छैनौँ। यद्यपि अहिले पनि जनताको अवस्था के छ, चाहे तपाईँको चाहिँ दूर दराजमा रहेका जनताको अवस्था होस्, चाहे सहरमा बसेका जनताहरूको अवस्था के छ, आज यी सबै कुरालाई मध्यनजर गरेर जबसम्म जनताको जीवनस्तरलाई माथि उकास्न सकिँदैन, जबसम्म जनताका हरेक समस्यालाई हामीले चाहिँ सम्बोधन गर्न सकिँदैन, तबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले सार्थकता प्राप्त गर्न सक्दैन। त्यसैले हामी त्यो अभियानमा हामी निरन्तर रूपमा चाहिँ लागि परिराखेका चाहिँ छौँ। त्यसैले आज जसरी यहाँ सङ्घात्मक राज्य व्यवस्था अन्तर्गत हामीले जुन बेला यो प्रदेश सरकारका संरचनाहरू, स्थानीय संरचनाहरू चाहिँ बने, सङ्घीय संरचनाहरू चाहिँ बनेका चाहिँ छन्। त्यसैले जनताको घर बस्तीमा कसरी वास्तवमा चाहिँ सहज र सुलभ तरिकाबाट हामीले विकासका मूलहरू चाहिँ फुटाउने। आज जसरी हिजोका दिनहरूमा हामी देख्ने गर्छौँ, गाउँघरमा जाँदै गर्दाखेरि बाक्ला बस्तीहरू चाहिँ रहेका चाहिँ थिए, त्यहाँ बाटाघाटाका समस्या थिए, सडक तपाईँको चाहिँ बिजुलीको समस्या थियो, खानेपानीका त्यत्तिकै समस्याहरू रहेका चाहिँ थिए, विद्यालयहरू चाहिँ थिएनन्। तर पनि तपाईँको चाहिँ गाउँमा जनसङ्ख्याहरू चाहिँ त्यत्तिकै थिए, बसाइसराईको चाहिँ तपाईँको चाहिँ को सङ्ख्या कम थियो। तर आज देखिरहेका चाहिँ छौँ हामीले जति तपाईँको गाउँमा विकास गएको चाहिँ छ, तर तपाईँको चाहिँ बसाइसराईको चाहिँ त्यत्तिकै दरहरू चाहिँ वृद्धि भएका चाहिँ छ। त्यसैले हामीले भन्ने गरेका चाहिँ छौँ, जबसम्म यो गाउँलाई हामीले उज्यालो बनाउन सक्दैनौँ, जबसम्म चाहिँ गाउँमा एकचोटि अब फर्केर हेर, विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो कि एकचोटि गाउँका किसानलाई हेरेर यो मुलुकको तपाईँको चाहिँ योजना बनाऊ भनेर योजना आयोगका मित्रहरूलाई चाहिँ भन्ने गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि पनि आज हामीले यो मुलुक एउटा सङ्घीय संरचनामा चाहिँ जाँदै गर्दा जनताको मन छुने गरी, जनताको घर दैलोमा चाहिँ विकास पुग्ने गरी आज यो सङ्घीय संरचना त्यो ढङ्गले गएको छ कि छैन। त्यसैले त्यसका लागि पनि अब सूक्ष्म तरिकाबाट हरेक सचेत नागरिकले प्रश्न उठाउनु पर्ने बेला आएको चाहिँ छ। हरेक सचेत नागरिकले खबरदारी गर्ने बेला आएको चाहिँ छ कि हामीले एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै यो मुलुकमा सङ्घीय संरचनामा आउँदै गर्दाखेरि साँच्चै जनताको अवस्था के छ, कुन अवस्थाबाट जनताहरू चाहिँ गुज्रिएका चाहिँ छन्, साँच्चै सहज ढङ्गले राज्यका कुनै पनि अङ्गबाट सेवा प्रवाह हुन सकेका छ कि छैन, यी सबै विषयमा चाहिँ एक खाले एउटा समीक्षा गर्नुपर्ने बेला आएको चाहिँ छ। त्यसैले त्यो समीक्षाका लागि पनि अब हरेक सचेत नागरिकहरूले आफ्नो ठाउँबाट हरेक कुराहरू चाहिँ उठाउनु पर्ने जो बेला आएको चाहिँ छ। त्यसैले आज यहाँका जति पनि साथीहरू जुन ढङ्गले क्रियाशील हुनुभयो, जुन ढङ्गले सशक्त ढङ्गले चाहिँ लाग्नुभयो, धेरै लामो समयका सपना आज साकार भएको चाहिँ छ। यदि यहाँका साथीहरू, यहाँका सामाजिक अभियन्ताहरू, यहाँका चाहिँ साँच्चै त्यो ढङ्गका नेतृत्व लाग्नु भएको नलाग्नु भएको भए अझै पनि खानेपानी आउने थिएन। अझै पनि तपाईँको चाहिँ हिजो जसरी हाम्रा आमाहरूले, हाम्रा बुवाहरूले, हाम्रा अग्रजहरूले जुन ढङ्गले खानेपानीका लागि घन्टौँ तपाईँको चाहिँ जान पर्ने जो अवस्था चाहिँ थियो, आज त्यो कुरा आज यो चाहिँ योजनाले समाधान भइदिएको चाहिँ छ। त्यसैले पनि हामीले जुन बेला प्रदेश सभामा हामीले प्रतिनिधित्व गर्दै गर्दा तत्कालीन समयमा चाहिँ मैले भने कि जुन बेला हामीले जिल्लाभरि हामीले प्रत्येक घरमा एक घर एक चर्पीको कुरा उठायौँ, हामीले जो पाल्पा जिल्लालाई खुला दिशा मुक्त जिल्ला भनेर चाहिँ हामीले घोषणा गऱ्यौँ र त्यही सँगसँगै त्यसै दिनदेखि हामीले भन्यौँ जसरी आज प्रत्येक घर बस्तीमा चाहिँ हामीले प्रत्येक घरमा चाहिँ एक घर एक चर्पीका कुरा गरेर आज पूर्ण खुला दिशा मुक्त जिल्लाको रूपमा हामीले घोषणा गर्दै गर्दा जिल्लालाई अब फेरि यही ढङ्गले प्रत्येक घरमा एक घर एक धाराको योजना अब हामीले निर्माण गर्नुपर्छ भनेर जुन बेला प्रदेश सांसदका हैसियतले प्रदेश सरकारले तत्कालीन समयमा प्रदेश सांसदहरूसँग परामर्श लिँदै गर्दा त्यति बेला मैले भने आज पानीका मुहानहरू स्रोतहरू चाहिँ तपाईँको चाहिँ हराएका चाहिँ छ, चाहे तपाईँको चाहिँ भूकम्पका नामबाट होस्, चाहे विभिन्न नामबाट जलवायु परिवर्तनका कारणले गर्दा हेर्नुहोस् अब धेरै दिन समयका अन्तरालमा हामीले हेर्दै जाने हो भने हिजोका विगतका दिनहरूमा चाहिँ हामी जहाँ जाँदाखेरि पनि प्रशस्त पानी भेटिन्थे, मुहानहरू भेटिन्थे, तर आज बिस्तारै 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 ती मुहानहरू चाहिँ सुक्दै गएको जो अवस्था चाहिँ।
जयनारायण अर्याल एवं हेमप्रसाद अर्यालज्यूलाई म विनम्र अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै विनम्र अनुरोध गर्दछु। टिका र सल लगाइदिनु हुनको लागि म आजका यस कार्यक्रमका अध्यक्ष एवं खानेपानी योजनाका अध्यक्षलाई अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनु हुनका लागि म सहयोग गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू ताली कन्जुस नगरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। यसै गरी हुनको लागि र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। यस्तै गरी ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म हाम्रो यस अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म मिस्त्री श्रीमान म आजका यस कार्यक्रमका प्रमुख अतिथि र टीका लगाइदिनु हुनका लागि म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। गरेका छौँ र यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म सादर अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र यसै क्रममा मायाको चिन्ह गर्दछु। यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म नेपाल रेडक्रस सोसाइटीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरी मायाको चिन्ह हस्तान्तरण गर्ने क्रममा मञ्चमा आई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म भूमिका महिला समिति पिपलडाँडा पाल्पाका अध्यक्ष, यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्ष ज्यूलाई म विनम्र अनुरोध गर्दछु। यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म जसका विकास गर्दछु। यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म खानेपानी वन उपभोक्ता समितिका बाबरलाई तालीले स्वागत गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछु। यस्तै गरी हरि जीसीज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र यस्तै गरी पिपलडाँडा साबिक पिपलडाँडा गाविस समाजसेवी एवं बुद्धिजीवी व्यक्तित्व श्रीमान हरिप्रसाद गैरीज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि साबिक पिपलडाँडा, यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि रामदीप प्रहरी चौकीका र यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म समाजसेवी एवं बुद्धिजीवी व्यक्तित्व श्रीमान रेवती रामा खानेपानी योजना ठाँटी भञ्ज्याङ खानेपानी उपभोक्ता समितिका अध्यक्षलाई सम्मान गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका लागि, तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र कता कता भर्खरै मात्र मैले सुन्नमा आएको छ, उपभोक्ताहरूबाट नै स्वतःस्फूर्त रूपमा नै अर्याल र लक्ष्मी अर्यालज्यूलाई पनि म सम्मान गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी सम्मान गर्न चाहनुहुने र अन्य महानुभावहरूले पनि उहाँलाई सम्मान गर्न चाहनुहुने महानुभावहरूलाई टीका, अबिर एवं फुलमालाले स्वागत र सहयोग एवं खुसियाली व्यक्त गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
सम्मान एवं खुसियाली व्यक्त गर्न आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपभोक्ता महानुभावहरूले खुसियाली व्यक्त गर्दै हुनुहुन्छ। यो सम्मान अध्यक्षको मात्रै नभई हामी सम्पूर्ण उपभोक्ता एवं उपभोक्ता समितिको सम्पूर्ण उपभोक्ता समितिको सम्मान हो। धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई। मञ्चमा उपस्थित भई यस योजना सफल एवं सबल बनाउन सक्षम ठाँटी भञ्ज्याङ
उद्घाटन कार्यक्रममा सहभागी हुनुहुने माननीय प्रदेश सांसदज्यू, रम्भा– ३ वडाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस उद्घाटन समारोहमा यस कार्यक्रममा सहभागी भई यस कार्यक्रमको गरिमामय बढाइदिनु हुनुभएका सम्पूर्णमा आत्माको तर्फबाट, सबैको तर्फबाट, उपभोक्ता समितिको तर्फबाट धन्यवाद गर्दै यो सभा यही विसर्जन भएको घोषणा गर्दछु।